नमस्ते, लक्ष्मी होम्सको नयाँ भिडियोमा फेरि पनि यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले केही दिन पहिला भने जस्तै एउटा सिनारियो लिएर आएको छु जुन मलाई सोधिएको थियो। सिनारियो यस प्रकार थियो कि उहाँले भन्नुभएको थियो, मेरो प्रपर्टीमा $80,000 इक्विटी बिल्ड भएको छ, त्यो $80,000 चाहिँ मैले युज गर्नु मिल्छ कि मिल्दैन भनेर। युज गर्नु मिल्छ, मिल्छ, 80,000 इक्विटी छ भने। तर ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो $80,000 लिन सक्ने हामीसँग बरोइङ क्यापेसिटी छ कि छैन भनेर चेक पनि गर्छ। भन्न खोजेको, हामीले कसैलाई पैसा दियौँ इक्जाम्पलको लागि 1 लाख रुपियाँ या डलर, र त्यसपछि फेरि उसले हामीसँग चाहिँ ल मेरो सबै कुरा ठिक छ भनेर फेरि $20,000 माग्यो भने चाहिँ हामीले उसको के चेक गर्छौँ त? पहिलाको 1 लाख पे गरेको छैन भनेपछि अर्को 20,000 दिँदाखेरि सेफ हुन्छ त भनेर उसको सबै डिटेल्सहरू हामीले चेक गर्छौँ भने जस्तै ब्याङ्कले पनि पहिला लोन दिइसकेको छ फेरि पनि दिन्छ या हाम्रै घरको इक्विटी हो, त्यो पैसा हामीले जतिखेर मन लाग्यो उतिखेर निकाल्नु मिल्छ भन्ने चाहिँ होइन। उनीहरूले थरोली सबै फेरि सुरुदेखि चेक गर्छ। इक्जाम्पलको लागि चाहिँ हजुरहरूको चाहिँ 4,80,000को लोन अमाउन्ट छ, त्यसमा हजुरहरूले $80,000 अर्को अन टप अफ एड गर्छु भन्नुभयो भने उनीहरूले चाहिँ 4 लाख प्लस 80,000 लाइक $480,000 र $80,000 यो दुइटा चाहिँ जोड्छ र अनि त्यस पछाडि चाहिँ उनीहरूले 560 भयो। 560 चाहिँ यो क्लाइन्टले बरो गर्न सक्छ कि सक्दैन भनेर चाहिँ, जस्तो कि हजुरहरूको इन्कम त्यसमा खर्च घटाएर कति सेभिङ्स हुन्छ, यो सेभिङ्सले चाहिँ 560 बरो गर्न सक्छ कि सक्दैन भनेर हेर्छ। उनीहरूले खालि 80,000लाई मात्रै चेक गर्ने होइन कि उनीहरूले होल अब त्यो बेलामा चाहिँ जस्तो हजुरले 480को लोन लिँदाखेरि हजुरसँग कार लोन थिएन भने र अहिले कार लोन छ भने त्यो कार लोन पनि उनीहरूले चाहिँ सर्भिसिङ गर्छ। रिसेन्टली भएको एउटा इक्जाम्पल म के दिन चाहन्छु त भन्दाखेरि एकजना म भाटामा आउनुभयो, उहाँको हामीले भ्यालुएसन गऱ्यौँ। भ्यालुएसन गर्दाखेरि चाहिँ 1 मिलियनको प्रपर्टीको भ्यालुएसन आयो, तर उहाँको प्रपर्टीमा इक्विटी भनेको जम्मा, अब सरी, उहाँको लोन अमाउन्ट भनेको जम्मा $350,000 थियो। त्यो भन्दै गर्दा उहाँलाई त्यो प्रपर्टीबाट 2-3 लाख डलर जति मन लाग्यो त्यो निकाल्न सक्नुहुन्थ्यो, तर उहाँको बरोइङ क्यापेसिटी पुगेन। दुईवटा बच्चा, एकजना वाइफ र उहाँ एक्लै कमाउने हुँदाखेरि चाहिँ ब्याङ्कको क्यालकुलेसनको अनुसार चाहिँ उहाँको कमाइले उहाँको फ्यामिलीलाई मात्रै पाल्न पुग्ने, त्योभन्दा बढी केही गर्न नपुग्ने देखिने भएको भएर हामीले त्यो लोन अप्लाई गरेनौँ। पहिले नै हामीले यो नगर्दा बेटर हुन्छ भनेर गरेनौँ। अब इक्विटी कसरी बिल्ड हुन्छ त भन्ने कुरामा म क्विकली जान चाहन्छु। यो मैले पहिला पनि बनाएको थिएँ र एक हिसाबले हजुरहरूलाई फेरि रिफ्रेस होस् भन्ने हिसाबले म यहाँ फेरि प्रेजेन्ट गर्न चाहन्छु। जस्तो इक्जाम्पलको लागि चाहिँ हामीले 6 लाखको एउटा प्रपर्टी किन्यौँ, त्यसमा 20% डिपोजिट गरेका छौँ भनेपछि हामीले ब्याङ्कसँग कति बरो गर्छौँ त भन्दा $480,000 हामीले ब्याङ्कबाट बरो गर्छौँ। र केही समय पछाडि 6 मन्थ्स, 1 इयर, अब त्यसपछि 2 इयर्स पछाडि गएर जब हामीले भ्यालुएसन अर्डर गर्छौँ, भ्यालुएसन अर्डर गर्दाखेरि त्यो प्रपर्टीमा चाहिँ मानौँ प्रपर्टीको भ्यालुएसन $700,000 आयो। अब यो कन्डिसनमा चाहिँ के हुने भयो त भन्दा हामीले 700,000को 80% गर्छौँ र माइनस अहिले हाम्रो एक्जिस्टिङ लोन अमाउन्ट कति छ त्यसलाई घटाउँछौँ। मानौँ हामीले चाहिँ 480मा केही पनि एक्स्ट्रा पे गरेको छैनौँ भनेर सोच्यौँ भने चाहिँ हाम्रो के हुने भयो भने 700को 80% भनेको चाहिँ 560 हुने भयो। 560मा हामीले 480 जुन हामीले सुरुमा लोन लिएका थियौँ 480 हामीले घटाउँदाखेरि चाहिँ $80,000 हुने भयो। त्यो $80,000 हामीले निकाल्नु मिल्छ। तर अगेन I repeat, तपाईँहरूको आफ्नो चाहिँ सर्भिसिङ हुनु पर्यो। सर्भिसिङ नभएसम्म चाहिँ हामीसँग 4 लाख 5 लाख हाम्रो प्रपर्टीमा इक्विटी भएर पनि हामीले गर्नु मिल्दैन। र अन टप अफ that चाहिँ हामीले बेच्न खोज्यौँ, हामीसँग टन्न पैसा छ भन्यो भने चाहिँ जस्तो ब्याङ्कले चाहिँ त्यो पैसा आफूले पहिला रिकभर गर्न खोज्छ र बल्ल दिन खोज्छ। जस्तो हामीले कसै कसैलाई पैसा दियौँ, उसले फेरि माग्यो भने चाहिँ हामी भेरी सस्पिसियस हुन्छौँ कि उसले तिरेको छैन फेरि मागिरहेछ, वाइ होइन के भइरहेछ त्यहाँ भन्ने कुरा हुन्छ। त्यसको लागि हामीले पोटेन्सियल रिजनहरू दिनु पऱ्यो कि हामी किन गर्न खोजिरहेका छौँ भनेर। हाम्रो हुन्छ भने पनि पोटेन्सियल रिजन दिनु पऱ्यो। जस्तो हामीले $80,000 निकाल्न थालेछौँ भने मेरो कार लोन छ, पर्सनल लोन छ, अरू सबै कुराहरू छ, यो सबै कन्सोलिडेट गर्छु र होम लोनको इन्ट्रेस्ट रेट कम हुने भएको भएर चाहिँ मैले यो गर्न खोजेको र हामीले एक्सप्लेन गर्न सक्यो भने चाहिँ त्यो जेन्युन रिजन पनि भयो। जस्तो कन्सोलिडेट गरेर एउटै गर्न खोजिरहेको छ भनेर हो। अभियसली ब्याङ्कले लोन दिन खोज्छ त खोज्छ, तर उनीहरू आफै सेफ पनि बस्न खोज्छ, किनकि उनीहरूले आफ्नो पैसा इन्भेस्ट गरिरहेको छ हामीमाथि र त्यो पैसा फिर्ता आउँछ भनेर they just want to make sure. केही अरू प्रश्न छ भने मलाई सोध्नुहोस्। म आशा गर्दछु आजको यो भिडियोले त यो मलाई सोधिएको प्रश्नको उत्तर र तपाईँहरूलाई पनि केही हदसम्म चाहिँ आइडिया दियो होला भन्ने आशा गर्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। नमस्ते।